So hello hello, good morning and नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई र मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई एकदमै स्वागत छ है। अनि आज चाहिँ म हैन यो भनौँ न हाम्रो यो धरानको म यो विजयपुर भन्ने ठाउँमा छु हैन। अनि यहाँ चाहिँ म टक्कै हिजो साथीसँगै आएको छु। अनि आज चाहिँ यहाँबाट हामी है भेरेटार हुँदै डाँडा बजार राजारानीसम्मको हाम्रो यात्रा हुनेछ। अनि आज चाहिँ विशेष गरेर चाहिँ म है यसमा है यो भनौँ न आज चाहिँ मेरो सोलो राइड हुँदैछ, मेरो फर्स्ट टाइम है। अनि आज चाहिँ के कस्तो हुन्छ है भनौँ न, अब खासै अनुभव त छैन, अब के कस्तो हुन्छ खासै अब है गरेको त छैन। र आज चाहिँ है मेरो भनौँ न अब फोनबाटै क्या गोप्रो त छैन, अब फोनबाटै है भनौँ न भिडियो हुनेवाला छ हैन। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला है। हुँदैछ हैन, चटक चटक्क परेर हिरो भएर है हाम्रो ब्रदरको चाहिँ भनौँ न। ओ सर के हो, केटी हेर्नु जानु लाग्या हो क्या हो? फाइनली अब चाहिँ हाम्रो है यात्रा सुरु हुन्छ। अनि हाम्रो नवीन सर पनि है रेडी भइसक्नु भएको छ है। अनि म पनि रेडी छु है। अनि अब चाहिँ जान्छौँ मलाई है। ल नवीन सर हिँडौँ। सो अहिले चाहिँ हाम्रो है यात्रा सुरु भयो। अनि हाम्रो नवीन सर चाहिँ निकै नजिकै पुगिसक्नु भएको छ होइन। अनि के कस्तो हुन्छ है। अनि आज चाहिँ मेरो भनौँ न फर्स्ट है राइड भ्लग हो है। अब खासै राम्रो त नहोला है, त्यही पनि है यसो है एउटा मनोरञ्जनको लागि पनि हो होइन। अनि कहिले काहीँ यसो लिन भनेर हिँडौँ हिँडौँ। कस्तो के गर्नु? सो अनि आजको हाम्रो राइडमा चाहिँ होइन गाइड गर्दै हुनुहुन्छ हाम्रो नवीन सरले है। यस अब यो बाटो खासै मलाई थाहा छैन नि त, त्यही भएर हाम्रो नवीन सरको हातमा हुन्छ है। नवीन सर कता कता जानुहुन्छ है, म पनि त्यता त्यतै नै जान्छु। भिरपाखातिर लग्यो भने त्यतै पनि जानुपर्ने हुन्छ। ओ यस्तो ओह्रालो बाटो आयो यार आम्मा हो। सो हाम्रो धरान बजार पनि देख्न सक्नुहुन्छ गाइज है। ओ अपलोड आयो, अपलोड। तपाईँहरूलाई हार्दिक स्वागत छ। सो अब फेरि हाम्रो पिचको बाटो आयो नि त। खासै भनौँ न यो बाटो चाहिँ म खासै हिँडेको थिइनँ होइन। आज यो भनौँ न यो बाटो हिँडेको चाहिँ है यसरी बाइकको यात्रामा चाहिँ म दुईपल्ट है आजसँग। अनि खासै है ठाउँ पनि थाहा छैन, त्यही भएर हाम्रो यहाँ अगाडि हुनुहुन्छ हाम्रो नवीन सर, उहाँले चाहिँ गाइड गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ अब भनौँ न कुन कुन बाटो कहाँ कहाँ जानुहुन्छ है, म चाहिँ त्यही बाटो भएर जानुपर्ने हुन्छ है। ओ पहाडी गाडीहरू आयो है। हाम्रो सरले पनि यस्तो तुफान लाँदै हुनुहुन्छ भने नि, अब चिनेको नचिनेको सबै मेरो लागि चाहिँ सरै हो क्या। माया माया भन्छन् सबै। यस बाटो चाहिँ यतिको चाहिँ राम्रै हो क्या। प्रत्येक होइन हाम्रो भनौँ न ठाउँ है, गाउँतिर पनि यस्तै पिच बाटो भइदिए चाहिँ कस्तो राम्रो हुन्थ्यो होला। डिजिटल सो यहाँ टक्क लाएर चाहिँ है पेट्रोल, पेट्रोल त्यसमा फुल गरौँ न है। पेट्रोलको त पर हो सर, ऊ पर पेट्रोल लेखा छ त, ऊ उता हो क्या। म यहाँ बस्छु ल। म यहाँ पर्खिन्छु नि त, त्यसमा मात्रै भरौँ न, त्यसमा मात्रै। ऊ यहाँ जाउँ न, ऊ पर ऊ पेट्रोल भएकोमा। साथीलाई यहाँ पर्खिनु पर्ने हुन्छ है, किनभने अब है यहाँ भर्खरै अलिक सिकाउरो छ नि त, त्यही भएर त्यो है। ल हेर्नु लाग्यो, अब हामी पनि लाग्यौँ है। अनि यस्तो दामी दामी बबाल बबाल सिन छ है यता है। यस घुम्न आउनुको लागि चाहिँ एकदमै राम्रो रहेछ है हरियाली यार, मलाई चाहिँ मन पर्यो। यहाँबाट चाहिँ अब कति लाग्ने हो है माथितिर भनौँ न यो हाम्रो भेरीटार निस्किनको लागि। तर अब खासै है अब हिँडेको छैन र यति यति भन्ने कुरा पनि भएन। एकचोटि म यो बाटो पनि हिँडेको है। हेरेको हेरे हुन्छु म सुरमा, सुरफुल सजाउँदा तिमीले लुकेर हेरे मायाले हेरे आएन तिमीले सानो। कहिलेकाहीँ त म गीत पनि यस्तो बबाल गाउँछु नि। सो मोड आयो भने चाहिँ खासै छैन, यहाँबाट ऐनामा पनि देख्न सकिन्छ है के के आउँदैछ कहाँ के हुँदैछ भन्ने कुरा।
सो अहिले चाहिँ हामी टक्कै है यो भेरेटार आइपुग्नु आँट्यौँ होइन। अब यहाँबाट चाहिँ नजिकै हो, यहाँ पर पनि देख्न सक्नुहुन्छ घरहरू है। अनि यसको भनौँ यो टावर पनि देखिँदैछ है, भेरेटार भनेर है देखिहाल्नुभयो। अब सो अहिले चाहिँ हाम्रो यो भेरेटारको अवस्था चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ है। टक्क लगाएर चाहिँ होइन हामी आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ है यो हाम्रो भेरेटारको मेन है बजार है। अब यहाँबाट चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो इमान सिंह चेम्जोङको है। यहाँबाट चाहिँ हामी टक्क राउन्ड हानेर यता जानुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ अब हामी यहाँ केही बस्नुपर्छ के हुन्छ होइन, त्यो चाहिँ हाम्रो अब है अगाडिको हाम्रो जुन छ नि हाम्रो नवीन सरले। अब चाहिँ है अलिकति होइन साँच्चै नै पहाडै चढिएछ क्या, चिसो पनि है पछि हो बाटो पनि यस्तो है। तर यहाँ त बन्दैछ नि त, अब यहाँ केही समयमा चाहिँ यो ठाउँमा पनि पुरै पिच हुन्छ क्या यहाँनिर। त्यो भाइले पनि भ्लग गर्दो रहेछ भन्ने खालको टाइपको पनि होला है। धेरैजनाको आँखा चाहिँ आज मैतिर छ है, रोड पनि बन्दैछ। अनि यहाँ घुम्नेहरूको पनि अवस्था यस्तो छ है। ओहो र हामी चाहिँ कहीँ एकछिन बस्नुपर्ने हुन्छ होला है। अलिकति जाडो पनि हो र पनि अब के भन्नुहुन्छ हाम्रो नवीन सरले है। काम भन्ने चाहिँ यसरी हो क्या यो तीव्र गतिमा। ओहो हो यमराज टक्क पनि एकैछिन रोकिदिउँ न। सो फाइनली साथीहरू है, अनि यहाँ त एकछिन यसो बसौँला भन्ने खालको विचार गरेको थिएँ, तर साथीले चाहिँ होइन लगे लगे गरेर चाहिँ है सरासर आउनु पर्यो। अनि अहिले चाहिँ अलिक यता बसेका छौँ। अनि यहाँबाट चाहिँ है हाम्रो यो भेरेटार है यहाँ देख्न सक्नुहुन्छ यस्तो है बबाल बबाल छ है ठाउँ। त्यता एकछिन बसौँला अनि यसो केही कुराहरू हेरौँला देखाउँला भन्ने लागेको थियो, तर है हाम्रो ब्रदर नवीन सर चाहिँ है कुदाकुदै गरेर चाहिँ हिँड्नै पर्ने भयो नि त। सो केही समयको थकानपछि चाहिँ अब हामी चाहिँ फेरि लाग्नुपर्ने हुन्छ। अनि हाम्रो बाटो भनेको चाहिँ यस्तो छ नि त। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। अब डाइरेक्ट हामी कहाँ भेटौँ, म उता डाँडा बजार छेउछेउ आसपासमै भेट्नेछौँ है। सो अहिले चाहिँ हामी हिँड्दा हिँड्दा चाहिँ यस्तो डेन्जर बाटो है ठाउँहरू देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ फेरि लाग्दैनौँ न त। अब चाहिँ हामी अझै छ त हाम्रो डाँडा बजार आइपुग्नु त। यस्तो पत्थर यार, आम्मामामामा। यो ठाउँै हेर्दै कस्तो छ त नि यस्तो बाटो बाटो। सो मैले चाहिँ एकैचोटि भनौँ न उता यो डाँडा बजारतिर मात्रै भेट्छु भनेको थिएँ, तर यस्तो ठाउँहरू हेर्दाखेरि चाहिँ है तपाईँहरूलाई देखाउनु पनि बाँकी हाल्यो। अनि भनौँ न माथिबाट है डेन्जर हो नि त हौ यस्तो ठाउँहरू फेरि हिँड्दै गर्दा होइन कहीँ कतै माथिदेखि ढुङ्गा आयो भने पनि गाह्रो छ।
बाटो राम्रो आएछ अरे, तर पिच चाहिँ छैन है। त्यही पनि यतिको लागि चाहिँ होइन राम्रै मान्नुपर्छ भन्ने चाहिँ मेरो है मान्यता हो है। किनभने यहाँनिर ढुङ्गा छैन नि त, अब ढुङ्गा खाल्टाखुल्टीमा त होइन बाइक कुदाउनु पनि त्यस्तै गाह्रो हुन्छ है। र अहिले चाहिँ हामी यो भनौँ न डाँडा बजार आइपुगिसकेका छौँ है। अनि यहाँनिर चाहिँ है हाम्रो यो के हो यस्तो, अनि यो चाहिँ र यो हाम्रो डाँडा बजारको मेन चोक है। अनि यहाँ चाहिँ हाम्रो सर बस्नुहुन्छ कि जानुहुन्छ? सो हाम्रो सर चाहिँ सरासर हो कि के हो यहाँ एकैछिन बस्नु त। र अहिले चाहिँ हामी यो भनौँ न डाँडा बजारको यो भनौँ न यहाँ चोकमा छौँ। अनि यहाँनिर चाहिँ भनेको छ यो भोगेश्वर मेमोरियल पार्क भनेको छ है, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँभित्र गएर पनि यसो है हेरिदिउँ न के कस्तो छ यो गार्डन। ओ पानी परेको छ है। अनि यहाँबाट हेर्नु भने चाहिँ तलतिर है, अनि यहाँ चाहिँ त्यस्तै भएको यस पार्कको वरिपरि फुल टिप्न तथा जताभावी फोहोर मैला गर्न मनाइ छ। र है हामी चाहिँ अहिले भनौँ न कहाँबाट आयौँ भन्दा ट्याक्कै है ए यो साइड भएर चाहिँ हामी यस्तो है आएर है अनि यहाँनिर टक्कै हो यो हाम्रो भनौँ न भोगेश्वर थेगिम आङ लिम्बू मेमोरियल पार्क भन्ने छ होइन यो ठाउँमा। अनि है अब यहाँबाट चाहिँ हामी फेरि म चाहिँ तलतिर जान्छु होइन। त्यहाँनिर चाहिँ अब भनौँ न यस्तो केही जाडो पनि भएको छ है, अनि यसो चिसो भइरहेछ। अनि त्यही हो चिया यसो अब होटलमा खानु पर्ला है। र अब यहाँबाट चाहिँ म टक्क है निस्किन्छु।